है। यस्तै छ जिन्दगी। अब पुसपास कमाइ खानेलाई गर्नै पऱ्यो पुसपास होइन, पुसपास नगरी हुँदैन फेरि। अनि पुसपास गरेर टल्काएर चाहिँ जहिले मैला हुन्छ क्या, यो पुसिराख्नुपर्छ, नपुसी हुँदैन। खोकी लागेर नि चिसो लागेर फेरि चिसो चिसो बढिरहेछ, त्यही भएको कारण चिसोले चाहिँ टिटिक्कै टल्काइदिनु पऱ्यो नि गाडी। के गर्नु, गरी खानेलाई पुसपास गर्नै पऱ्यो, नगरी पनि नहुने। पैसा पनि खुद्रा पैसा पनि खुद्रा बोकेर हिँड्नु पऱ्यो, भरे खुद्रा दिँदैन। अनि खुद्रा चाहिँ यसरी बोकेर हिँड्नुपर्छ। खुद्रा बोकेन भने त भरे फेरि पेसेन्जरले खुद्रै दिँदैन। अनि खुद्रा नदिएपछि 50-60 रुपियाँ खुद्रा त्यतिकै। अनि अब गाडी पनि पुसपास अब गरिसक्यो, पुसपास गरिसक्यो। पुसपास गरेर चाहिँ अब यसलाई मारिदिउँ, एकछिन रेस्ट गरेर अनि मारिदिनु पऱ्यो। डेलो काँडा पनि तल आइसकेको छ, मारिदिएँ मैले। मारिदिएर चाहिँ टक्कसँगले अब चिया खानु पऱ्यो। जाडो जाडो छ आज चाहिँ, जाडो भएको कारणले चाहिँ एकदम यहाँ चाहिँ जाडो छ। जाडोले चाहिँ गर्दाखेरि आज अलिक दुम्म दुम्म भएको छ दिनहरू, गाइजहरू। दिन दुम्म दुम्म भएर चाहिँ लुगा सुगा धोएर चाहिँ है। यहाँको मेरो बुढीले चाहिँ दुधसुध पकाउँदैछ, दुधसुध पकाएर चाहिँ अनि ब्रेड स्रेड खाने हो। यहाँ यसरी पकाउँदैछ है गाइज। अब यसो यसो दिनचर्या यसरी नै चलिरहेको छ, के गर्ने अब, दुखी मान्छेको दुखी नै भयो पनि हुन्छ है गाइज। अब हजुरहरूले हेरेर साथ सपोर्ट दिनु होला।